विमल धर्ती मगर कहाँ हराए? नेपाली फुटबलका यी सुपरस्टार अहिले कहाँ छन् थाहा छ? एउटा 14 वर्षको फुच्चे केटा दशरथ रङ्गशालाको मैदानमा उत्रिन्छ र विपक्षी डिफेन्डरहरूलाई यसरी नचाउँछ कि सारा सहर उसको नामले गुन्जायमान हुन्छ। उसलाई नेपालको मेस्सी भनियो, उसलाई भविष्यको तारा भनियो। तर आज त्यही तारा कहाँ छन् थाहा छ? आज उनी कुनै अन्तर्राष्ट्रिय रङ्गशालामा गोल हानेर खुसियाली मनाइरहेका छैनन्। उनी त अस्ट्रेलियाको एउटा कुनामा आफ्नो राष्ट्रिय जर्सी सुटकेसमा थन्क्याएर फुटबल बुटको बदलामा श्रमिकको जुत्ता लगाएर सुरक्षित भविष्य खोजिरहेका छन्।
नेपाली राष्ट्रिय फुटबल टिमका फरवार्ड विमल घर्ती रोजगारीका लागि आज अस्ट्रेलिया गएका छन्।
विमल धर्ती मगर पनि अस्ट्रेलिया उडेका छन्।
जसले भारतलाई उसकै मैदानमा धुलो चटाएर नेपाललाई साफ च्याम्पियन बनायो, उसले युरोपका क्लबमा ट्रायल दिएर नेपालीको छाती चौडा बनायो, ऊ किन आज देश छोडेर परदेशिन बाध्य भयो थाहा छ? के विमलको पलायन नेपाली फुटबलको मृत्युको घोषणा हो? सन् 2012मा बङ्गलादेश विरुद्ध डेब्यू गर्दा विमल मात्र 14 वर्षका थिए। 2013को साफमा 15 वर्षको उमेरमा पाकिस्तान विरुद्ध गोल गर्दै उनी नेपालको इतिहासमै गोल गर्ने सबैभन्दा कान्छा खेलाडी बने। 2015मा विमलकै कप्तानीमा नेपालले भारतलाई हराउँदै पहिलो अन्डर-19 साफ च्याम्पियनसिप जित्यो। त्यो जित केवल एउटा ट्रफी थिएन, त्यो नेपाली फुटबलको पुनर्जन्म थियो। विमलले बेल्जियमको एन्डरलेक्ट जस्ता ठूला युरोपेली क्लबमा ट्रायल दिएर विश्वको नजर नेपालतिर मोडेका थिए। 40 क्याप अन्तर्राष्ट्रिय खेल र 9 महत्त्वपूर्ण गोल। विमल मैदानमा हुनु भनेको विपक्षीका लागि डर र नेपाली समर्थकका लागि भरोसा थिए। अर्जेन्टिना, ब्राजिल वा युरोपका देशहरूमा एउटा प्रतिभावान खेलाडी भेटिँदा राज्यले उसलाई राष्ट्रिय सम्पत्ति घोषणा गर्छ। उसका खेल, स्वास्थ्य र आर्थिक भविष्यको जिम्मा देशले लिन्छ। नेपालमा भने खेलाडीलाई प्रयोग मात्रै गरिन्छ। जबसम्म ऊ गोल हान्छ ऊ देशको शान हुन्छ। जब ऊ घाइते हुन्छ वा लिग हुँदैन ऊ बेकार हुन्छ। अस्ट्रेलियाको एउटा सामान्य क्लबमा खेल्न जानु विमलको रहर होइन, यो हाम्रो अव्यवस्थित खेल प्रणालीले दिएको एउटा ठूलो धक्का हो। नेपालमा ए डिभिजन लिगको कुनै ठेगाना छैन। वर्षमा 3 महिना लिग हुन्छ, बाँकी 9 महिना खेलाडीले कसरी घर चलाउने? विमल जस्ता स्टार खेलाडीले पनि आफ्नो परिवार पाल्न र भविष्य सुरक्षित गर्न विदेशी भूमिमा पसिना बगाउनु पर्ने अवस्था आउनु राष्ट्रिय लज्जाको विषय हो। पछिल्ला वर्षहरूमा 50 भन्दा बढी राष्ट्रिय स्तरका फुटबल खेलाडीहरू अस्ट्रेलिया पलायन भएका छन्। दीपक राज सिंह ठकुरी, पूजन उपरकोटी, निशान खड्का जस्ता खम्बाहरू हराउनु भनेको नेपालको फुटबल कूटनीति र अन्तर्राष्ट्रिय छवि ध्वस्त हुनु हो। एन्फाको आन्तरिक राजनीति, भ्रष्टाचार र लिग सञ्चालन गर्न नसक्ने अक्षमताले विमललाई देशबाट लखेट्यो। बिरामी हुँदा वा व्यक्तिगत सङ्कट पर्दा राज्य कतै देखिएन। बहिनीको वियोगदेखि घुँडाको चोटसम्म विमल एक्लै लडे। दशरथ रङ्गशालामा गोल गर्दा ताली बजाउने हजारौं हातहरूले विमललाई भोक लाग्दा खाना दिन सक्दैनथिए। त्यसैले उनले तालीभन्दा डलर रोज्न बाध्य भए। नेपालमा फुटबल खेलेर नाम कमाउन सकिन्छ, तर भविष्य बनाउन सकिँदैन। विमल अझै 27 वर्षका मात्रै छन्। फुटबलको हिसाबले यो उमेर उत्कर्षमा पुग्ने समय हो। यदि अस्ट्रेलियामा उनले व्यावसायिक क्लबहरूमा मौका पाए र आफ्नो फिटनेस कायम राखे भने उनी फेरि राष्ट्रिय टोलीमा फर्किन सक्छन्। तर त्यसका लागि नेपालको फुटबल प्रशासनले सधैँका लागि ढोका बन्द गर्ने मानसिकता त्याग्नुपर्छ। विमलको प्रस्थान एउटा खेलाडीको विदाई मात्र होइन, यो नेपाली फुटबलको व्यवस्थामा लागेको ठूलो धक्का पनि हो। के तपाईँलाई लाग्छ विमल धर्ती मगरले अस्ट्रेलिया गएर सही गरे या उनले जस्तोसुकै दुःख भए पनि देशमै बसेर खेल्नु पर्थ्यो? तपाईँको विचार? यदि तपाईँ विमलको ठाउँमा हुनुभएको भए के गर्नुहुन्थ्यो? भविष्यका लागि विदेश जानुहुन्थ्यो? देशको मायाले भोकै बसेर भए पनि खेल्नुहुन्थ्यो कि खेल राजनीति सुधार गर्न लड्नुहुन्थ्यो? हाम्रा गोल्डेन बोय जहाँ रहे पनि खुसी रहन्। विमल, तपाईँले हानेका ती गोलहरू दशरथ रङ्गशालाले सधैँ सम्झिरहनेछ।